सहयोग गरिदिनु होला मेरो मम्मीलाई।
मलाई घाँटीमा क्या*न्सर भएको।
हजुर।
अहिले 4 वर्ष भयो, त्यो फोक्सोमा सर्छ।
तपाईँले जुनैसुकै हालतमा नि मेरो श्रीमतीले बचाउँछु भनेर लाग्नु भएको छ।
म लागेको छु। 3 करोड जनताले 51 रुपियाँ दियो भने 3 करोड उठ्छ, 3 करोडले मैले उपचार गराएर छाड्छु भनेर म लागेको छु।
ए, कसरी थाहा भयो नि क्या*न्सरै लाग्यो भन्ने?
क्या*न्सर लाग्यो भने त मुखबाट खुन गयो हेर्नुहोस्, मुखबाट खुन गयो, यति यति भएछ।
हजुर।
यहाँ फोटो पनि छ हेर्नुहोस् तपाईँको, त्यो घाँटी सुन्नेको।
हजुर।
बाख्रा पनि त्यो अस्ति भर्खर चारवटा थिए, मरेर छ, केटी दुईवटा मात्रै छन्।
के भएर मऱ्यो नि दाइ भैँसी बाख्रा के भएर मऱ्यो नि?
खै 10 लाग्यो नि, 10 लाग्यो, 10 लाग्यो। तपाईँहरूको सानो सहयोगले मेरो श्रीमती बाँच्छिन् भने हात न कन्जुसी नगरिदिनु होला, जता जताबाट हेर्नुहुन्छ सबैले सहयोग गरिदिनु होला भनेर भन्छु नि, मेरो श्रीमतीले बचाइदिनु होला भनेर भन्छु।
मम्मीलाई के भएको नि बाबु?
क्या*न्सर।
कसरी थाहा भयो क्या*न्सर भयो भनेर?
मम्मीले भन्नुहुन्छ।
मम्मीले भन्नुहुन्थ्यो। मम्मी रुनुहुन्छ कि नै राति?
रुनुहुन्छ।
रुनुहुन्छ। के भन्नुहुन्छ?
के मतलब क्या*न्सर भएछु भन्दै रुनुहुन्छ, रुनुहुन्छ। अन्तखेरि मुखबाट रगत आउँछ, अथवा कहिले सुत्नुहुन्न।
खर्च यति लाग्छ भने अनिश्चित छ हेर्नु।
अहिले कुन ठाउँ, अब कुन ठाउँ उपचार गर्दै हुनुहुन्छ नि अहिले हाललाई?
त्यति म खजुरा बाँकेमा।
ए, बाँकेमा महिना महिनामा जानुहुन्छ?
हजुर, महिना महिनामा।
एक पटकमा कति खर्च लाग्छ नि हजुरको?
अब यही महिनामा जाने ए लाग्छ हेर्नुहोस्, किमो चढाउँदाखेरि कसो 90,000 लाग्थ्यो भने अहिले 65, 60, 65 हजार लाग्छ।
ए, 60-65 हजार लाग्छ।
लाग्छ।
यति बेला तपाईँले हामीले थुप्रो ठाउँबाट हेर्दै हुनुहुन्छ, देश विदेशबाट, के भन्न चाहनुहुन्छ नि?
हजुर, उहाँहरूलाई भन्छु मैले, तपाईँहरूको सानो सहयोगले मेरो श्रीमती बाँच्छिन् भने हात न कन्जुसी नगरिदिनु होला, जता जताबाट हेर्नुहुन्छ सबैले सहयोग गरिदिनु होला भनेर भन्छु नि, मेरो श्रीमतीले बचाइदिनु होला भनेर भन्छु।
अनि हजुर यसरी पैसा 10-20 रुपियाँ पैसा उठाउँदै हिँड्दै गरेको चाहिँ कति भयो नि?
यो त भयो नि, म 3 वर्ष भयो, 3 वर्ष त्यही पनि हुन रहेछ हेर्नुहोस्, आम जनताले गर्नुभयो, 10-20 रुपियाँले पनि बहुत सहयोग गर्नुभयो उहाँहरूले।
हजुर। हजुर। ए, बहुत सहयोग गर्नुभयो।
हजुर,
अनि हाम्रो माझमा उहाँको छोरा हुनुहुन्छ, जेठो छोरा, एउटा मात्र छोरा हुनुहुन्छ हजुरको है?
एउटा मात्र।
ए, हजुरको नाम के हो नि?
नवीन।
कतिमा पढ्नुहुन्छ?
दुईमा।
मम्मीलाई के भएको नि बाबु?
क्या*न्सर।
कसरी थाहा भयो क्या*न्सर भयो भनेर?
मम्मीले भन्नुहुन्छ।
मम्मीले भन्नुहुन्थ्यो। मम्मी रुनुहुन्छ कि नै राति?
रुनुहुन्छ।
रुनुहुन्छ। के भन्नुहुन्छ?
के मतलब क्या*न्सर भएछु भन्दै रुनुहुन्छ, रुनुहुन्छ। अन्तखेरि मुखबाट रगत आउँछ, अथवा कहिले सुत्नुहुन्न। अनि के मम्मी भन्छु मैले।
ए, के भयो मम्मी भन्नुहुन्छ? मम्मीले फेरि के भन्नुहुन्छ?
के अरे मुखबाट रगत आउँछ, निन्नी लागेको छैन भन्नु भन्नुहुन्छ।
तिमीलाई नरमाइलो लाग्छ अनि मम्मी बिरामी हुँदा त? नरमाइलो लाग्छ कि नै मम्मी बिरामी हुँदा?
लाग्छ।
लाग्छ। रुनी मन लाग्छ? अरूका मम्मीले स्कुलमा छोड्न जानुहुन्छ होला, तिम्रो मम्मी बिरामी भएर हस्पिटलमा हुनुहुन्छ, कतिको पिर लाग्छ नि?
धेरै।
मम्मी नहुँदा रुन्छौ कि नै?
रुन्छु।
रुन्छौ। अनि यति बेला तिमीलाई हामीलाई थुप्रो ठाउँबाट हेर्न छ।
सहयोग गरिदिनु होला मेरो मम्मीलाई। मेरो मम्मीलाई बचाउन चाहन्छु। तपाईँको सानो सहयोगले मेरो मम्मीको उपचार हुन्छ।